भर्खरै नेपाली कांग्रेसका 3 नेतालाई कारबाही गर्न यस्तो सिफारिस, अब यस्तो कारबाही हुने, यसबारे पुरै जानकारी। विदेशमा गएका नेपाली श्रमिकका समस्याबारे नेपाल सरकारले गम्भीर रूपमा हेर्नुपर्छ भन्दै श्रम मन्त्री कुँवरले गरे यस्तो कुरा सार्वजनिक। स्थानीय तहका प्रशासकीय प्रमुखलाई स्वीकृति लिएर मात्रै बिदा बस्न मन्त्रालयको निर्देशन, यसबारे पुरै जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्रीमा 7 दिनभित्र दाबी पेश गर्न आह्वान। रवि लामिछाने विरुद्ध उजुरी दिने पौडेल भन्छन् ज्यान मार्ने धम्की आयो, रवि लामिछाने विरुद्ध बोलेर गल्ती गरे भन्दै यस्तो कुरा सार्वजनिक गरे। रवि लामिछानेले लिए उग्र रूप, सञ्चारकर्मी हुँदा बनाएका घुसखोरी नेताहरूको लिस्ट सार्वजनिक गरे, अब यसरी कारबाही गर्ने नामसहित भिडियोमा। मेरो काम रोक्नेलाई अब संविधानले दिएको फुल पावर प्रयोग गरेर ठिक पार्छु भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। कुनै पनि हालतमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भावी प्रधानमन्त्रीको रूपमा हेर्न चाहँदैन भन्दै पुष्पकमल दाहाल प्रचण्डले दिए यस्तो चेतावनी। एकपटक मन्त्रीको अनुभव लिन चाहन्छु भन्दै सासाङ कोइरालाले गरे यस्तो कुरा सार्वजनिक। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र चिनिया कार्यवाहक राजदूत वाङबीच भेटवार्तामा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राखे नेपाल र चीनको सीमा विवाद सम्बन्धी यस्तो प्रस्ताव, यसबारे पुरै जानकारी। भाडा वृद्धि तत्काल फिर्ता नभए सरकारले गम्भीर मूल्य चुकाउनु पर्नेछ भन्दै महासंघको यस्तो चेतावनी। आफ्नै पार्टीको नेतृत्वमा सरकार गठन गर्ने, कुनै पार्टीसँग तालमेल नगर्ने भन्दै नेपाली कांग्रेस। सरकार बनाउन अन्य दलको समर्थन लिनुपर्ने भएकोले देउवालाई अगाडि सारेको हुँ भन्दै नेपाली कांग्रेसका प्रवक्ताले गरे यस्तो कुरा सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो संसदीय दलको बैठक, बैठकमा यस्तो निर्णय हुने, यसबारे पुरै जानकारी। सत्ता गठबन्धनका लागि माओवादी केन्द्र र नेकपा एमालेको औपचारिक रूपमा छलफल। नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर सरकार बनाउने, 2.5 वर्षभित्रमा संसद विघटन हुन्छ भन्दै कमल थापाले गरे यस्तो कुरा सार्वजनिक। चौतर्फी घेराबन्दी र आक्रमणबीच नेकपा एमाले जनताको पहिलो पार्टी बन्यो भन्दै शङ्कर पोखरेलले गरे यस्तो कुरा सार्वजनिक। भावी प्रधानमन्त्री बन्नको लागि पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक भेटवार्ता, कुनै पनि हालतमा माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्नेछ भन्दै पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेले बारम्बार गल्ती गरिरहेका छन् भन्दै यी मन्त्रीले दिए रवि लामिछानेलाई कडा रूपमा चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। वाङ बीच भेट। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र चिनिया कार्यवाहक राजदूत वाङबीच भेटवार्ता भएको छ भने भेटवार्तामा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल र चीनको सीमा समस्याको बारेमा यसरी कुरा उठाए लगत्तै नेपाल र चीनको सीमा सम्बन्धी कुनै पनि समस्या नरहेको भन्दै चिनिया राजदूतले यस्तो कुरा सार्वजनिक गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेपालका लागि चीनका कार्यवाहक राजदूत वाङ चीनबीच भेटवार्ता भएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई भेट्नको लागि कार्यवाहक राजदूत वाङ शनिबार दिउँसो राप्रपाको पार्टी कार्यालय पुगेका थिए भने भेटका अवसरमा कार्यवाहक राजदूत वाङले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रतिनिधि सभा निर्वाचनमा जित हासिल गरेकोमा बधाई दिएको थिए भने राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी गराएका छन्। यो निर्वाचनमा राप्रपा बलियो शक्ति बनाएर आएकोमा पनि उहाँ कार्यवाहक राजदूतले बधाई दिनुभयो। श्रेष्ठले भने नेपालमा आम निर्वाचनपछि नयाँ सरकार गठनको कसरत भएसँगै काठमाडौँ स्थित विदेशी राजदूतहरू पनि अहिले सक्रिय बनिरहेका छन्। दर्शकबिनहरू प्रधानमन्त्री बन्नको लागि पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक भेटघाट तीव्र भएको छ भने भावी प्रधानमन्त्री आफू नै बन्ने भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गरेका छन्। सरकारको नेतृत्व आफूले पाउनुपर्ने दावी गर्दै आइरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले भेटवार्ता भने निकै नै तीव्र बनाएका छन्।
शनिबार पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट गरेर नयाँ सरकारको नेतृत्व आफूले गर्न पाउनुपर्ने प्रस्ताव समेत राखेका हुन्। त्यसपछि उनले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पनि भेटेर यी कुराहरू राखेका छन् भने एकीकृत समाजवादी 10 सिटसहित आफूसँग 60 बढी सिट रहेको उनले दाबी समेत गरेका छन्। सोही सिट सङ्ख्याको आधारमा पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व आफूले पाउनुपर्ने दाबी पेश गरिरहेका छन्। यही विषयमा अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले भने कुनै पनि हालतमा पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने तर्फमा नरहेको देखिए लगत्तै पुष्पकमल दाहाल प्रचण्डले भने अहिले प्रधानमन्त्रीको दाबी गरिरहेका छन्। तर पुष्पकमल दाहाल प्रचण्डलाई कुनै पनि हालतमा प्रधानमन्त्रीको लागि अस्वीकार गर्ने भन्दै नेपाली कांग्रेस पार्टीभित्र भने अहिले विवाद बनिरहेको छ। त्यस्तै भावी प्रधानमन्त्रीको लागि नेपाली कांग्रेस पार्टीभित्र पनि विवाद भइरहेको छ भने नेपाली कांग्रेसका युवा नेता महामन्त्री गगन कुमार थापाले भावी प्रधानमन्त्री आफूलाई दावेदार गरिरहेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाले भने गगन कुमार थापालाई प्रधानमन्त्री पद नदिने देखिए लगत्तै अहिले नेपाली कांग्रेस भने विवादित बनिरहेको छ। यदि गगन कुमार थापाले प्रधानमन्त्री नपाएको खण्डमा नेपाली कांग्रेस पार्टी विभाजन हुन सक्ने देखिए लगत्तै अहिले प्रधानमन्त्री शेरबहादुर देउवा भने प्रधानमन्त्री पदको लागि भने निकै नै चिन्तित बनिरहेका छन्। 5 पटक पनि प्रधानमन्त्री बनेर देशको लागि केही गर्न नसकेको भन्दै गगन कुमार थापाले अब कुनै पनि हालतमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भावी प्रधानमन्त्रीको रूपमा आफूले र आफ्नो पार्टीले अस्वीकार गर्ने पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, काभ्रेमा 3 नेपाली कांग्रेसका नेतालाई कारबाहीको सिफारिस भए लगत्तै आज प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो कुरा सार्वजनिक गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन 2079मा पार्टीका उम्मेद्वार हराउन भूमिका खेलेको भन्दै नेपाली कांग्रेस काभ्रेले 2 केन्द्रीय सदस्य र प्रतिनिधि सभा क्षेत्रीय सभापतिलाई कारबाही गरी केन्द्रीय अनुसन्धान समितिलाई सिफारिस गरेको छ। पार्टीका कुनै पनि जिम्मेवारी नरहने गरी केन्द्रीय सदस्य मधुप्रसाद आचार्य, गणेश लामा र प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का सभापति महेश खरेललाई कारबाही गर्न निर्णय गरिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079मा पार्टीका तर्फबाट प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा प्रत्यक्षतर्फ उम्मेद्वार रहेका पूर्व केन्द्रीय सदस्य शिवप्रसाद हुमगाई र जिल्ला सभापति तीर्थ लामालाई अन्तर्घात गरी असहयोग गरेको केन्द्रीय सदस्य मधुप्रसाद आचार्य र गणेश लामा निर्वाचन प्रसार अभियानमा एक दिन पनि मत माग्न नहिँडेको विपक्ष उम्मेद्वारलाई मत मागेको भन्दै नेपाली कांग्रेस काभ्रेले उनीहरूलाई कारबाही गरी केन्द्रमा सिफारिस गरेको नेपाली कांग्रेस जिल्ला सभापति तीर्थ लामाले जानकारी दिएका छन्। दर्शकबिनहरू, गठबन्धनभित्रबाट सरकार गठनको गृह कार्य भइरहेको छ भन्दै आज बेदुराम भुसालले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुसालले लोकतान्त्रिक वाम गठबन्धनकै नेतृत्वमा नयाँ सरकार गठन हुने उनले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 ले आयोजना गरेको कार्यक्रममा महासचिव भुसालले निर्वाचन आयोगले मत परिणाम राष्ट्र प्रमुखलाई बुझाइसकेपछि अवस्थामा संवैधानिक र व्यवस्था अनुसार एक महिनाभित्रमा सरकार गठन गर्नुपर्ने बताउँदै त्यसका लागि गठबन्धनभित्र अहिले गृह कार्य भइरहेको र छलफल समेत भएको उनले बताएका छन्। कम्युनिस्ट पार्टीलाई परिणाममुखी बनाउन लाग्नुपर्ने बताउँदै उनले पार्टीले देशभर सङ्गठन विस्तार गर्दै गतिशील बनाउनु पर्नेमा पार्टीले जोड दिनुपर्ने पनि उनले बताएका छन्। निर्वाचनमा पार्टीको काममा निरन्तर खटेका नेता तथा कार्यकर्तालाई धन्यवाद दिँदै उनले निर्वाचन परिणामबाट कुनै पनि कार्यकर्ता र नेताहरू हतोत्साहित नहुन आग्रह समेत गरेका छन्। पार्टीको शक्तिलाई पुनर्गठित गरी आगामी निर्वाचनको तयारीमा थप उत्साह र आशाको साथ अहिलेदेखि नै क्रियाशील हुनको लागि आफ्ना कार्यकर्ताहरूलाई उनले निर्देशन समेत दिएका छन्। त्यस्तै काठमाडौँ जिल्ला अध्यक्ष एलपी श्रेष्ठ, पार्टीका केन्द्रीय सदस्य रामेश्वर श्रेष्ठ, अनुशासन आयोगका केन्द्रीय सदस्य सीताराम नेपाल लगायतले चुनावी समीक्षा गर्दै आगामी दिनमा सशक्त कार्यक्रम सञ्चालन गर्नुपर्ने उनले विचार समेत व्यक्त गरेका छन्।
दर्शकबिनहरू, एकपटक मन्त्रीको अनुभव लिन चाहन्छु भन्दै आज शशाङ्क कोइरालाले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले एकपटक मन्त्री भएर काम गर्ने चाहना भएको उनले बताएका छन्। यसअघि पार्टीको संसदीय दलको नेतामा दाबी गरिरहेका कोइरालाले आइतबार केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि भने उनले बोली समेत फेरेका छन्। उनले संसदीय दलको नेतामा धेरैजनाको दाबी भएपछि आफू त्यसको दौडबाट पछि हटेको उनले बताएका छन् भने संसदीय दलमा 3-4 जना आकांक्षित हुनुहुन्छ, मेरो पनि चाहना हो, तर यसपटक म उम्मेद्वार छैन उनले भनेका छन् भने मैले पहिले संसदीय दलको नेतामै दाबी गरेको हुँ, तर परिस्थिति हेरेपछि पछि हटेको उनले बताएका छन्। म अहिलेसम्म एकपटक पनि मन्त्री बनेको छैन, म एकपटक मन्त्रीको अनुभव समेट्न चाहन्छु उनले जानकारी समेत गराएका छन्। यसै क्रममा कोइरालाले संसदीय दलमा दाजु शेखर कोइराला र सभापति शेरबहादुर देउवा दुवै उम्मेद्वार भए आफूलाई असहज हुने, तर दाजु उम्मेद्वार नभए प्रधानमन्त्री शेरबहादुर देउवालाई समर्थन रहने समेत उनले बताएका छन्।